आज प्याज पनि निकालिदिने भनेको कि कुनै कुनै त राम्रो आएको छ, एकदमै राम्रो आएको छ हेर्नु त।
ओहो, राम्रो आएछ है प्याज। खै ओहो,
अब नबिग्रोस् के त्यति मात्रै।
नबिग्रोस्। एउटा सबभन्दा सबभन्दा ठुलो देखाउ त कत्रो रहेछ
आज घाम पनि लागेको छ मजाले। अब हेर्नुपर्छ सबभन्दा ठुलो को हो भनेर थाहा त्यो माथि
है।
ठुलै छ
आधा किलो छ त यो,
छ होला,
आधा किलो छ होला।
हेर्नु।
होइन, त्यो त सानो सानै छ, अघिको निकालेको ठुलो रहेछ है।
अब निकालिदिने, पानी परिरहेको छ, आज मजाले सुकाइदिन्छु।
ए कस्तो राम्रो यार यो।
कुनै कुनै एकदम राम्रो भएको छ, कुनै कुनै यस्तो पनि भएको छ। त्यही मल त्यही जल, त्यही मल त्यही जलमा पनि यस्तो फरक पर्छ भनेपछि एउटै घरमा दुई तिनवटा बच्चा भएको थियो कि अलग अलग हुन्छ नि।
सानो सानो पनि छ।
हेर्नु न, कोही कस्तो पस्ताउँछ नि, कोही परवरिसको दोष त होइन रहेछ नि त, परवरिस त सेम छ नि त।
छैन, सेम सेम माटो सेम मल होइन,
परवरिस त सेम छ भनेको कि त्यही त नि। तर पनि उसको हेर्नु ल, हेर्नु न, एउटै ठाउँमा त्यति नजिक नजिक पनि हेर्नु फेरि।
कस्तो फरक पर्यो, कति सानो त्यो चाहिँ। ए डिस्टेन्स पनि सेम नै हो। सबै प्याज यस्तै फल्यायो भने त निकै फल्ने रहेछ है। उतापट्टिको त सानो राम्रो फलेन नि, उतापट्टिको सेतो त ठिक ठिकै खायौँ हामीले।
उतापट्टिको उतापट्टिको सेतो चाहिँ ठिक ठिकै छ, भोलि खाएर छु ठिकै हो त्यो पनि। यो पनि राखिदिन्छु एकछिन, घाम यहीँ सुकोस् कि घाममा।
अँ यहीँ सुकोस्, अलि निकालेर बाहिर त्यत्तिकै छाडिदिए हुन्छ कि। माथि लाँदाखेरि काटेर लाने हो कि यो त।
अलिकति राम्रो राम्रो पात चाहिँ म अलिकति लाउने भन्ने मन लागिरहेको छ कि। त्यो अझै हेर्नु, यो त
आमामा कति सानो।
राम्रो राम्रो पात लिएर आउँछु अलिकति। जो कडी हुन्छ नि बुझ्छु, कलिलो कलिलो पात खानु राम्रै हुन्छ, कडी खान मन छ।
अँ
मैले अस्ति त्यो घिउ बनाएको छ नि, त्यसको मही पुरै बाँकी छ कि, मजाले 2 बोतल छ।
अँ ए हुन्छ। यसको डाँठको त हुन्छ नि, त्यो पातभन्दा पनि डाँठ हुन्छ नि, टक्क काट्ने होइन।
ठिकै छ, त्यो अहिले त्यही गर्न लगाउँछु भनेको कि अहिले गरिहाल्छु त्यो। एकछिन घाम सुकोस्, एकैछिन मात्रै हो, हिलो भएको छ कि यस्तै पानी परेको। हामीले धेरै लगाएको थियो, हामीले चाँडै पनि लगाएको थिएन कि होइन।
यो चाहिँ रातो थियो होइन, अर्को पनि रातै हो तर अर्को राम्रो आएन। हेर्नु, लोकल होइन, लोकल मैले योपालि ल्याउँदै ल्याएन, सबै त्यो हाइब्रिडकै हो।
यो लोकल होइन नि, होइन लोकल हो।
अँ लोकल त्यो पनि हाइब्रिड हो, तर त्यो चाहिँ आएन कि उतापट्टिको चाहिँ सानो आयो, त्यो चाहिँ हाइब्रिड नै हो। यो चाहिँ राम्रो भयो।
मजाले आलु प्याजको साग खानुपर्छ।
हो आज चाहिँ आलु प्याज
आलु प्याजको साग म फुल्का खाने छु गर्नुपर्छ।
त्यो चाहिँ गर्नुपर्छ कि आज आलु र प्याजको दही हालेर।
बनाउँछु हजुर। अब मलाई त कडी बनाउन मन लागिरहेको छ कि, मलाई कडी प्याजको कडी मनपर्छ कि।
निकाल्नै पर्ने भइसकेको छ क्या, भइसक्यो।
मलाई अस्तिदेखि यो कोही लागि भन्ने डर लागिरहेको थियो, पानी परेको पुरा घाम लाग्यो, ठ्याक्कै राम्रो दिन पऱ्यो, बिदा पनि पाइयो स्कुलबाट, काम ट्याक्कै भयो।
अँ आज घाम लाग्छ ठिक्कै।
मजाले माथि माथि आएको छ कि यो।
यस्तो प्याज त राम्रो आएछ।
धेरै वर्षपछि फलेको यति राम्रो प्याज पनि।
अँ एकपल्ट राम्रो फलेको थियो एक वर्ष चाहिँ, ठुल्ठुलो फलेको थियो एक वर्ष चाहिँ है।
एकपल्ट योभन्दा पनि ठुल्ठुलो फलेको थियो, त्यो पछि ठिक ठिकै फल्यो।
अँ यो वर्ष चाहिँ यति मात्रै हो राम्रो फल्यो, अरू त राम्रो फलेन।
बिचरा त्यो खेतीहरूमा त कति धेरै लगाउँछन् है पुग्छ, तिनीहरूले कसरी निकाल्छन् होला यति धेरै,
निकाल्न त निकाल्छ, फलेन भने कति दुःख हुन्छ भन।
कति दुःख हुन्छ होला बिचरा, माया लाग्यो। अनि त्यो कति सस्तो बेच्छन् कि, कति सस्तो बेच्छन् कि उनीहरूलाई त बिचरा 10 रुपियाँ केजी कति रुपियाँ केजी पनि पाउँदैन कि।
त्यत्रो मेहनत गरे, त्यत्रो मेहनत गरे।
त्यो त राम्रो होइन नि यार, हामीबाट यति महँगो हामी किन्छौँ, अनि तिनीहरूले पनि बिचमा मान्छेहरूले खाइदिन्छ कि के जस्तो लाग्छ हो।
अँ बिचमा बिचौलियाहरूले खाइदिन्छ।
अलिअलि उनीहरूले पनि अब यताउता गर्न उनीहरूले पनि खानुपर्ने होला जस्तो लाग्छ होइन, किन अब उनीहरूको घर पनि त्यसरी चल्छ होला नि त। तर अलिक लिमिटेसन हुनु पऱ्यो कि केही यति खानु पऱ्यो भनेर।
त्यही गर्न खोजिरहेछ अहिले सरकारले।
मेहनत गर्ने मान्छेले चाहिँ अलिक बढी खानु पाए हुन्थ्यो होइन, बिचरा त्यसले यति मेहनत गर्छ उसले नै पाउँदैन भने त राम्रो होइन।
ल सिद्धियो होइन त, सिद्धियो, यति नै हो।
उनीहरूको सिद्धो मजाले उताको निकाल्यो कि ननिकालो भन्ने भयो कि निकालिदिउँ। हजुरले के भन्नुहुन्छ त?